हेलो नमस्ते साथीहरू, यो गिजिन्कोको भिसामा स्यालेरी कति हुन्छ भनिदिनु न, तपाईँले कति कमाउँदै हुनुहुन्छ, होटेल लाइनमा कति हुन्छ, फ्याक्ट्रीहरूमा कति हुन्छ अथवा विभिन्न सेक्टरहरूमा कति हुन्छ स्यालेरी तपाईँलाई थाहा छ भने भनिदिनु न भन्नुभएको छ। मलाई थाहा छ साथीहरू, म तपाईँहरूलाई यसको बारेमा भनिदिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानललाई तपाईँ युट्युब अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युबलाई पनि च्यानललाई यो सब्सक्राइब गर्नुहोला, टिकटक अन्तर्गत हेर्दै हुनुहुन्छ प्लिज फलो गर्नुहोला, 10,000 फलो पुऱ्याउन प्लिज साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यो होटेल सम्बन्धी तपाईँ आउँदै हुनुहुन्छ नेपालबाट गिजिन्कोको भिसामा आउँदै हुनुहुन्छ भने चाहिँ यसमा होटेलमा कमाइ कति हुन्छ भन्दाखेरि 1,80,000 देखि है न्यूनतम तपाईँको जापानको बेसिक स्यालेरी भनेको चाहिँ न्यूनतम 18 मान 1,80,000 देखि त्योभन्दा माथि जति पनि हुन्छ। समग्रमा मैले होटेल लाइनमा देखेको साथीहरूको कमाइ भनेको तपाईँको 26-27 मानसम्म पनि मैले देखेको छु है। 26-27 मानसम्म मजाले कमाउनु भएको छ ओटी सहित गरेर है साथीहरू। यो चाहिँ स्यालेरी नै हुन्छ भनेर चाहिँ होइन, ओटी सहित गरेर तपाईँको कमाइरहनु भएको छ मैले देखेको छु। होटेलमा कामहरू तपाईँको त्यही हो, किचन हेल्पर हुन्छ, बेड मेकिङ हुन्छ, वेटर हलमा वेटरहरू हुन्छ, त्यसै गरी फ्रन्टको कामहरू हुन्छ। मैले देखेको होटेलमा भनेको चाहिँ 26-27 मानसम्म कमाइरहनु भएको छ। र मैले चाहिँ कति कमाउनुहुन्छ भन्नुहुन्छ भने चाहिँ म पनि त्यही 22 मानसम्म कमाउँछु साथीहरू, त्यही हो। अब समग्रमा जति मान कमाए पनि त्यसै मान कमाए पनि के चाहिँ हुन्छ, कति बच्छ, बच्ने कुरा चाहिँ एकदमै मेन कुरा हो साथीहरू, त्यो भन्न चाहन्छु। बचाउन चाहिँ साथीहरू नेपालकोबाट हामीले सोचे जस्तो चाहिँ छैन रहेछ। यहाँ धेरै कुराहरू, सबै कुराहरू महँगो छ। महँगो भएको कारणले गर्दा यो पैसा पनि थोरै हुँदो रहेछ यहाँनिर चाहिँ है भन्न चाहन्छु। र नेपालमा तपाईँले यहाँ 2 लाखै कमाए पनि बच्ने भनेको चाहिँ नेपाल पठाउने भनेको चाहिँ 1 लाख हो साथीहरू। यहाँनिर 5-6वटा ट्याक्सहरू काट्छ साथीहरू, विभिन्न ट्याक्सहरू काट्छ। त्यही ट्याक्सहरू काटेको कारणले गर्दाखेरि घर पठाउने पैसा चाहिँ एकदमै कम हुन्छ भन्न चाहन्छु। त्यस कारणले गर्दा ट्याक्सहरू 5-6वटा काटिसकेपछि र रेट पनि कम छ हाम्रो यहाँनिर। 1 लाख पठायो भने वहाँनिर 95, 94, 92, 80, 80 त तपाईँको 89 थियो, कतै रेटहरू पनि कम छन्। यहाँ जापानको पैसा नेपालमा कम हुन्छ साथीहरू, यो कुरा पनि बुझ्नु होला। र त्यसपछि ट्याक्स काट्छ, पठाएको पनि ट्याक्स काट्छ, एकदम गाह्रो छ क्या, एकदम गाह्रो छ। सबै कुराहरूमा सहज भन्ने चाहिँ छैन साथीहरू, तर यसैलाई नै अब सहज मानेर बिस्तारै गर्दाखेरि चाहिँ हुन्छ नि साथीहरू। अब काम गरे अनुसार तपाईँले महिनाभरि काम गर्नुभयो, स्यालेरी आएको दिन खुसी लाग्छ सबैलाई पनि है समग्रमा। त्यही हो, अब मैले स्यालेरीकै कुरा गर्दै थिएँ। तपाईँले फ्याक्ट्रीहरूतिर कति कमाउनुहुन्छ भन्दाखेरि फ्याक्ट्रीहरूतिर तपाईँको 22-23 मानभन्दा मजाले, त्योभन्दा माथि मजाले कमाउनुहुन्छ फ्याक्ट्रीहरूमा। हो, तपाईँको होटेलमा चाहिँ अलिकति कम हुन्छ पैसा भन्न चाहन्छु। काम चाहिँ इजी हुन्छ। अब तपाईँले कन्स्ट्रक्सन लाइनहरूतिर गर्नुभएको छ भने 28-29 मान पनि मजाले थाप्नु भएको छ। कन्स्ट्रक्सन लाइनमा गाह्रै हुन्छ, सिमेन्टहरूको कुरो कामहरू गाह्रै हुन्छ, विभिन्न ठाउँहरूमा चढ्नुपर्छ, त्यो पनि गाह्रै भयो। त्यसै गरी तपाईँहरूको अर्को भनेको चाहिँ कन्स्ट्रक्सन लाइनमा चाहिँ म्याप हेरेर जानुपर्छ, आज यो ठाउँ हुन्छ, भोलि यो ठाउँ हुन्छ, त्यस्तो खालको हुन्छ है। र यो साइन भएर तपाईँले यहाँ काम गर्दै गर्दाखेरि तपाईँको पार्ट टाइमहरूमा यस्तोमा काम तपाईँले अन्त गर्न मिल्दैन। त्यस कारणले गर्दा धेरै त्यस्तो खालको सपना नदेख्नु होला भन्न चाहन्छु। समग्रमा 1 लाख रुपियाँ चाहिँ म पठाउन सक्छु नेपाल भनेर चाहिँ तपाईँ मेन्टालिटी बनाएर आउनुभयो भने समग्रमा तपाईँलाई राम्रै हुन्छ भन्न चाहन्छु। त्यही हो सर, तपाईँलाई भन्ने भनेको त्यही स्यालेरीको केसमा 1 लाख रुपियाँ जति बचाउनुहुन्छ है साथीहरू।